यो नेपालमा जुन नेपाली मौलिक गरगहनाको पेसा विशेष गरेर संस्कृति पनि धान्ने र पौराणिक हिसाबले जुन पेसा हाम्रो जुन एउटा नेपालमा सुन चाँदी गरगहनाको हस्तनिर्मित पेसा जुन चलिरहेको छ, यो चाहिँ एउटा विगतमा विभिन्न अलिक फरक किसिमले चलिरहेको र अहिले समयअनुसार चाहिँ आधुनिकीकरण हुँदै गएको अवस्थामा चाहिँ अहिले जुन विश्वमा एक विश्व चाहिँ एउटा नेपाल पनि विश्वमा एउटा गाउँ जस्तो अहिले यो ग्लोबलाइजेसनको जमानामा चाहिँ यो नेपालमा पनि जुन गरगहनाको जुन उत्पादन बिक्री वितरण छ, व्यवसाय छ, यो चाहिँ अहिले आधुनिकीकरण ढङ्गले अगाडि बढिरहेको अवस्थामा चाहिँ राज्यको विभिन्न नीति नियमले गर्दा यो सुन चाँदी व्यवसायलाई विशेष अहिले अप्ठ्यारो परिस्थिति सिर्जना भएको अवस्था छ। अहिले
तपाईँले स्टार्ट गर्दाखेरि र अहिलेमा कति भिन्नता पाउनु भएको छ सुनचाँदी व्यवसायमा चाहिँ?
विगतमा राज्यको नीति चाहिँ सुन चाँदी व्यवसायप्रति चाहिँ अलिकति केही उदार र नरम अथवा राज्यहरूलाई पनि केही कुराहरूको जानकारी नभएको हो कि जस्तो थियो। पहिला पहिला चाहिँ अलिकति 2068 सालभन्दा अगाडि चाहिँ सुन चाँदी आयातमा चाहिँ एक किसिमको खुला व्यवस्था थियो, त्यसमा चाहिँ कुनै कोटा निर्धारण गरिएको थिएन, यो बन्देज लगाइएको थिएन। जब 2068 पछाडि चाहिँ राज्यले चाहिँ जुन शोधानन्तर घाटा भयो, जुन डलर सञ्चितको चाहिँ कमी भयो भनेर चाहिँ सुन चाँदी कोटा जुन निर्धारण गर्यो, त्यस पछाडि चाहिँ हाम्रो सुन चाँदी व्यवसायमा चाहिँ एक किसिमको अघोषित किसिमको सिन्डिकेट लागेको छ र यसले चाहिँ हाम्रो व्यवसायलाई चाहिँ दूरगामी असर पारिरहेको अवस्था छ।
तपाईँको भनाइअनुसार होइन, सुनचाँदीको कारणले डलर व्यवसाय चाहिँ आयात तपाईँलाई घाटा लाग्ने, नेपाललाई घाटा लाग्ने भन्ने भएको छ होइन, त्यो कुरा चाहिँ तपाईँले कसरी लिनुहुन्छ र नेपाल सरकार समक्ष त्यो कुरालाई चाहिँ कसरी पुर्याउन चाहनुहुन्छ?
वास्तवमा भन्ने हो भने नेपालमा जुन किसिमको यो पौराणिक एउटा जुन धर्म संस्कृतिसँग जोडिएका कुराहरू पनि छन्, यसले हाम्रो सुनचाँदी बजारले चाहिँ यहाँको रीतिरिवाज जन्मदेखि मृत्यु पर्यन्तसम्म जुन एउटा संस्कृति धान्ने कुरा छ भने अर्को कुरा यहाँनिर चाहिँ दसौँ लाख आश्रित परिवार र यहाँको 22,000 व्यवसायी र त्यस पछाडि कालीगढहरूको जुन अवस्था छ, यो एक किसिमको रोजगारी सिर्जनाको हिसाबले पनि यो एउटा यो सुनचाँदी क्षेत्रलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ र विशेष एउटा क्षेत्रको रूपमा चाहिँ निर्धारण गर्नुपर्छ जस्तो लाग्छ। अहिले जसरी तपाईँको यो राज्यका विभिन्न एउटा निकायमा जुन एउटा ब्युरोक्रेसीमा विशेष गरेर यो सरकार परिवर्तन भइरहेको छ, उहाँहरूले चाहिँ यो सुन चाँदीको विशेष महत्त्व नबुझेको जस्तो लाग्छ। जस्तो कि हिजोको दिनमा सुन 2000, 4000, 10,000 रुपियाँ तोलाको जुन सुन थियो आज 1 लाख रुपियाँ तोला भएको अवस्था छ। यसले गर्दा के देखिन्छ त भन्दा यो सुन चाँदी भनेको चाहिँ एउटा लगानीको पनि क्षेत्र हो। यसमा लगानी गरेपछि यसले चाहिँ केही निश्चित समयमा चाहिँ यसले मूल्य बढ्दो रहेछ भन्ने एउटा त्यो छ भने अर्को कुरा चाहिँ जुन यो नेपालमा भएका जुन यो रोजगारीको हिसाबले र नेपालमा भएका जुन यो मौलिक गहनाहरू छ, यो चाहिँ विश्व बजारमा निर्यात गर्न सकेको खण्डमा चाहिँ यहाँनिर लाखौँ रोजगारी सिर्जना हुने सम्भावनाको क्षेत्र भएको कारणले राज्यले यसलाई विशेष प्राथमिकताको क्षेत्रमा किन नहेरेको हामी व्यवसायीहरू अत्यन्त दुखी छौँ यो विषयमा।
सुनचाँदी व्यवसायमा आबद्ध कतिजना वा कति परिवार हुनुहुन्छ तपाईँको आकलनमा अहिले नेपालमा चाहिँ?
ठ्याक्कै तथ्याङ्क त अहिले त्यसरी एकुरेट डाटा त पाएको अवस्था होइन, तर राष्ट्र ब्याङ्कले चाहिँ व्यवसायीहरूको नेपालभरिको जुन तथ्याङ्क के हो, प्यान नम्बरको आधारमा कर चुक्ता दिएको आधारमा कति हो भनेर भर्खरै अस्ति माग गरेको अवस्थामा हामीले देशभरिबाट चाहिँ नेपाल सुनचाँदी व्यवसाय महासङ्घ र नेपाल सुनचाँदी रत्न आभूषण महासङ्घबाट दुवै महासङ्घबाट चाहिँ हामीले लगभग 12,000 व्यवसायको चाहिँ आँकडा हामीले प्रस्तुत गरेको अवस्था छ। यो भनेको चाहिँ दर्ता भएर वैध किसिमले चाहिँ वार्षिक रूपमा नवीकरण भएका व्यवसाय हो भने यहाँनिर परम्परागत हिसाबले गरेका व्यवसायीहरू पनि दसौँ हजार व्यवसाय हुन सक्छन्।
अब तपाईँले सुनचाँदी व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ?
यो सुनचाँदीको क्षेत्र भनेको अत्यन्त एउटा उज्जवल भविष्य भएको क्षेत्र हो। राज्यलाई पनि यहाँनिर धेरै राजस्व आउन सक्छ र हामीले नेपाली मौलिक गरगहनाहरूलाई चाहिँ विश्व बजारमा जस्तै नेपालीहरू जुन जुन देशमा बस्नुहुन्छ ती देशमा मात्रै हाम्रा मौलिक गरगहनाहरू निर्यात गर्न सकेको खण्डमा पनि यहाँनिर चाहिँ धेरै तपाईँको डलरहरू भित्राउन सक्ने सम्भावनाहरू हामी देख्छौँ। त्यसको लागि चाहिँ राज्यले हाम्रा व्यवसायीका कुराहरू सुनिदिनु पर्यो। जस्तै ड्युटी ड्रब्याकका कुराहरू छन्, एक्सपोर्ट गर्दाखेरि चाहिँ त्यसको एउटा स्पष्ट व्यवस्था हुनु पर्यो। जस्तै हामीले गरगहना निर्यात गरिरहेका छौँ, त्यो गरगहना निर्यात गर्दाखेरि चाहिँ हस्तकला लगेर काठका मूर्तिहरूसँग लगेर चाहिँ हामीहरूको निर्यातको चाहिँ त्यो एउटा डाटामा लगेर राखिन्छ, जबकि हामीले यहाँबाट बनाएका निर्यात गरेका गरगहनाहरूको चाहिँ एक्सपोर्ट गर्दाखेरि त्यसको एउटा स्पष्ट व्यवस्था चाहिँ राज्यले गरिदिनु पर्यो। त्यस पछाडि नै निर्यात देखिन्छ, कति निर्यात भइरहेको रहेछ भनेर देखिन्छ। यसले गर्दाखेरि राज्यको उदासीनता नै हाम्रो सुनचाँदी व्यवसायको लागि चाहिँ दुर्भाग्य हुन आएको छ।
जस्तै वर्षमा चाहिँ टोटल लागत लगभग तपाईँले अहिलेसम्म आकलन गर्नुभएको कति छ र प्लस त्यसमा फाइदा कति लिन सक्नुभएको छ वर्षमा?
यो त अहिले मैले अघि पनि यहाँ हाम्रो कार्यक्रममा पनि कुरो राखिसकेको छ। सुनचाँदी व्यवसाय एउटा यस्तो व्यवसाय हो कि मुनाफा भन्ने कुरा चाहिँ स्पष्टसँग अहिलेसम्म देखिनै सकेको छैन। हामीले मुनाफा लिने कति भन्ने कुरा राज्यले निर्धारण गरिदिनै सकेको छैन। हामीले ज्याला मात्रै लिएर के व्यवसाय गर्ने हो सधैँभरि? हामीले लगानी गरे बापतको कति पर्सेन्ट हामीलाई मुनाफा दिने हो त? त्यो त एउटा निर्देशिका बनेर निर्धारण हुनु पर्यो नि त। त्यो कुराको निर्धारण हुन नसकेको खण्डमा अहिलेसम्म पनि हामीले चाहिँ ज्यालामा मात्रै निपुण भर पर्नु परिरहेको अवस्था छ। यो यसरी नै राज्यले चाहिँ हामीलाई एउटा उपयुक्त किसिमको चाहिँ मुनाफा किटा नगरिदिने हो भने यो पेसामा सङ्कट हुने अवस्था म देख्छु। त्यस्तो धेरै उत्साहप्रद तरिकाले चाहिँ यसमा मुनाफा देखिँदैन।
जस्तै अब पछिल्लो समयमा सुन चाँदीमा चाहिँ कालोबजारी भयो भन्ने कुराहरू पनि धेरै आउँछ नि त, यो कुरा चाहिँ कसरी लिनु भएको छ, के छ यसमा चाहिँ खास कुरा?
अब हेर्नुहोस्, तपाईँको वैधानिक बाटो बन्द भइसकेपछि अवैध कारोबार गरिने मान्छेहरूले चलखेल गर्छन्, यो स्वाभाविक हो। राज्यले यो कुरा बुझ्नुपर्छ। यो कुरा हामीले बारम्बार सम्बन्धित निकायमा घचघच्याएका छौँ। अवैध बाटो बन्द गर्नुहोस्, अवैध तरिकाले आएका कारोबारहरूलाई बन्द गर्नुहोस् र वैध कारोबारलाई प्रोत्साहन गर्नुहोस् भनेर हामीले भनेका छौँ। यसमा राज्य निरीह भएको कारणले गर्दाखेरि अवैध किसिमको कारोबारहरू फस्टाइरहेको अवस्था हो। यसले के गर्छ भन्दा राज्यको तपाईँको राजस्वमा पनि प्रभावित पारिरहेको छ भने यसले यो समग्र एउटा अर्थव्यवस्थामै यसले चाहिँ अलिकति खराब सङ्कुचनको अवस्था सिर्जना गरेको छ। यो पक्कै राम्रो कुरा होइन।
जस्तै अब हामी फस्टाइ त रहेको छ, कमाइ पनि भइरहेको छ, राम्रो छ, इन्कम पनि भइरहेको छ, प्लस त्यसको बावजुद पनि बाधा अर्चनहरू र त्यसका नराम्रा पक्षहरू के के छन् जस्तै सुनचाँदी व्यवसायमा चाहिँ?
अब यो सुनचाँदी व्यवसाय पसलहरू धेरै भयो भन्दैमा फस्टाइरहेको छ, नाफामै छन् भन्ने कुरा पनि सही नहुन सक्छ। तर हाम्रो पेसा हो, यसको हामीले संरक्षण गर्नुपर्छ। हामी साम व्यवसायीहरूले यसको हित र उन्नतिको लागि हामी लाग्नुपर्छ, यो कुरामा दुविधा छैन। र यो पेसाको अब तपाईँको समस्याहरू धेरै छन् होइन। अब एउटा दुईवटा कुराहरू देखाएर मात्रै सम्भव छैन। मुख्य कुरा त म के भन्छु भने व्यवसायिक निर्देशिकै छैन यहाँ। व्यवसाय कसरी गर्ने, मुनाफा कति लिने भन्ने कुराको निर्देशिकै छैन। यसले गर्दाखेरि चाहिँ अब एउटा विशेष किसिमको ठोस पहल कदमी नभएको खण्डमा चाहिँ यो पेसा व्यवसायमा चाहिँ अलिकति निकै समस्या हुने देखिन्छ। यसको लागि चाहिँ राज्यले नै विशेष गरेर चाहिँ अलिकति सौताने व्यवहार गरिदिनु भएन। त्यो एउटा वातावरण मैत्री किसिमको एउटा व्यवस्था सिर्जना गरिदिएको खण्डमा चाहिँ आगामी दिनमा सुनचाँदी क्षेत्रमा पनि एउटा तपाईँको उज्जवल भविष्य हामी देख्छौँ। यो क्षेत्रलाई पनि तपाईँको एउटा खुल्ला विश्वविद्यालयको रूपमा परिकल्पना गरेर यसमै पनि तपाईँको एउटा विद्यावारिधि गर्न सक्ने एउटा ठुलो एउटा हामीसँग प्याकेज छ। यो नेपालमा भएका मौलिक गरगहनाहरू चाहिँ विश्वमा निर्यात गरेर चाहिँ वार्षिक 2 अर्ब डलर भित्राउन सक्ने हामीसँग एउटा प्याकेज छ। त्यो प्याकेज चाहिँ राज्यले सुनिदिनु पर्यो। यहाँनिर चाहिँ 27 अरब 28 अरब एक वर्षमा चाहिँ निर्यात भयो भन्छन्। हामीसँग त तपाईँको सुनचाँदी रत्नपत्थर खानीमा 2 अरब चाहिँ डलर चाहिँ हामीसँग चाहिँ आयात यो डलर भित्राउने चाहिँ हामीसँग प्याकेज छ। यस्तो सेक्टरलाई पनि राज्यले किन अलिकति अपहेलन गरिरहेको छ, हामी दुःखी छौँ यस विषयमा।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? मैले सोध्दै छुटाएको, हजुरले भन्नै पर्ने कुरा के छ?
समग्रमा यो हाम्रो जुन पेसा व्यवसायप्रति यहाँहरूले जुन माया राखेर जुन आज यहाँ स्टलसम्म आइदिनु भयो र यहाँको जुन व्यवसायको पिर मर्का बुझिदिनु भयो, यसको लागि विशेष त यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर त हामी जुन एउटा व्यवसायमा हाम्रो जुन एउटा परम्परागत हिसाबले जुन गरिरहेका व्यवसायलाई यसलाई आधुनिकीकरण गर्नको लागि चाहिँ एउटा हलमार्किङ सिस्टमको पनि अहिलेसम्म व्यवस्था छैन। जस्तै तपाईँको अहिले यहाँ हामीले सुनलाई चाहिँ ग्रेडिङ गर्नु पर्यो भने एउटा राज्यले एउटा हलमार्किङसम्म पनि स्थापना गरिदिन सकेको छैन। त्यसले गर्दाखेरि अहिले तत्काल धेरै गर्न नसके पनि 7वटा प्रदेशमा चाहिँ एउटा हलमार्किङ सिस्टमको चाहिँ एउटा व्यवस्था गरिदिने र यो जुन निर्यात हुने सुनलाई चाहिँ एउटा ड्युटी ड्रब्याकको चाहिँ एउटा व्यवस्था गरिदिन सकेको खण्डमा तत्कालको लागि के एउटा राहत हुने थियो र यसले पनि अलिकति यो सुन चाँदी क्षेत्रलाई केही अलिकति सहज हुने थियो। अर्को निर्देशिकाको कुरा भइदियो भने त्यो पनि भयो भने अझ हामी एउटा मर्यादित सीमामा रहेर हामीले गर्ने के त? जस्तै तपाईँको बिल बिनाको सुन लिनु हुँदैन भनेको छ, एउटा कागजको खोस्टा न हो, त्यो त तपाईँको हराएर जलेर पनि जान सक्छ, कतै केही हुनसक्छ। त्यसको विकल्पमा हामीले तपाईँको खरिद गर्ने आधार के हो लगायतका यस्ता धेरै प्राविधिक कुराहरू छन्। ती कुराहरूलाई पनि एड्रेस गरेर चाहिँ एउटा उपयुक्त किसिमको निर्देशिका आएको खण्डमा चाहिँ हामी व्यवसायीले एउटा सन्तोषको सास फेर्ने वातावरण बन्ने थियो। उपभोक्ताको पनि समस्या हो भने उपभोक्ताले पनि अब चाहिँ सम्बन्धित निकायमा चाहिँ हामीले सुन पाउन, यो सुनको कोटा वृद्धि गर्नु पर्यो भनेर लाग्नु पर्यो। हामीले मात्रै भनेका कुराहरू चाहिँ राज्यले सुनेन। जस्तै यहाँनिर तपाईँको जुन आयातको लागि मात्रै हेर्ने हो भने अन्य अन्य सेक्टरहरूमा जति आयात भइरहेको छ, मोबाइलहरूमा जति आयात भइरहेको छ, त्यो गुणामा तपाईँको सुन आयात भएको देखिँदैन। यसले गर्दाखेरि चाहिँ यसले गर्दाखेरि चाहिँ के छ भने यो तपाईँको यो हाम्रो जुन समस्या छ त्यो अलिकति बुझाउन नसकेर पनि राज्यले चाहिँ यो कोटाहरू कटौती गरेको हुनसक्छ। तत्काल यो अलिकति अफ सिजनको समयको लागि यो गरे पनि सिजनमा आशा छ यो कोटा पुनः हुने 20 किलो हुनेछ भन्ने आशा गरेको छु। स्वदेशी कालीगढ नै यहाँको आत्मनिर्भर हुनुपर्छ र स्वदेशी कालीगढले नै काम पाउनुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। यसमा नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घले एउटा ठोस कार्यनीति योजना लिएर अगाडि बढिरहेको अवस्था छ। बिचमा कोरोनाको कारणले गर्दाखेरि केही यो कार्यान्वयनहरू गर्न नसकेको पक्कै साँचो कुरा हो। यसलाई हामीले चाहिँ एउटा स्पेसल तपाईँको एउटा कालीगढ प्रशिक्षण समिति भनेर हामीले खडा गरेका छौँ र यसले चाहिँ यो कालीगढ बृहत्तर रूपमा उत्पादन गर्नको लागि चाहिँ राज्यको पनि यसमा केही लगानी हुनुपर्छ। राज्य उदासीन भएर यो कुरा समस्याको समाधान हुँदैन। राज्यले नियमन गर्न सक्यो भने विदेशी कालीगढ निरुत्साहित गरेर स्वदेशी कालीगढहरूलाई यहाँनिर रोजगारी सिर्जना गर्न सक्छ। यसको लागि उपयुक्त प्याकेज के चाहियो भने हामीसँग उहाँहरूले सल्लाह सुझाव लिनु पर्यो नि त। हामी त नियमनकारी निकाय त होइन, हामीले नेपाली कालीगढलाई प्रोत्साहन गरेका छौँ होइन, तर यसको लागि उपयुक्त यो विदेशी कालीगढलाई निरुत्साहित गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो सल्लाह सुझाव हामीले लियो भने यसको तत्कालै हामी समस्याको समाधान दिन्छौँ र नेपाली कालीगढहरूलाई चाहिँ रोजगारी सिर्जना हुन सक्ने एउटा वातावरण बन्नेछ।
बागमती प्रदेशको उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रीको अध्यक्ष के अरे आउनुभएको थियो, माननीय मन्त्री मिलन कुमार श्रेष्ठ आउनुभएको थियो होइन। उहाँले चाहिँ के विषय उठाउनु भएको थियो भने अहिले जति पनि हुनुहुन्छ नि यो सङ्घमा जति आबद्ध हुनुहुन्छ नि पदाधिकारीहरू सदस्यहरू भयो होइन, उहाँहरूले चाहिँ सरकारको समक्ष गएर व्यवसायको समस्या नभनेको हो कि भनेर आह्वान पनि गर्नुभएको थियो। हामी सामु आएर तपाईँहरूको समस्या राख्नु, हामी तपाईँहरूको समस्यालाई अलिकति राम्रो तरिकाले राम्रो ढङ्गले सरकारको समक्ष पुर्याउँछौँ भनेर उहाँले प्रतिबद्धता पनि जनाएर जानुभयो होइन। यसमा तपाईँहरू अलिकति केही पछाडि हट्नुभएको हो सरकारको समक्ष जानको लागि?
यहाँले भन्नुभएको कुरा साँचो हुन पनि सक्छ, किनभने अहिलेको जुन राज्यको संयन्त्र छ यहाँलाई पनि थाहा नै छ, 6-6 महिनामा सरकार परिवर्तन हुन्छ, सचिवज्यूहरू परिवर्तन हुनुहुन्छ। एकजना सचिवज्यूलाई हामीले चाहिँ हाम्रा समस्याहरू सुनाउँछौँ, बुझाउँछौँ, त्यस पछाडि फेरि अर्को सचिवज्यू आउनुहुन्छ, उहाँलाई बुझाउँदा बुझाउँदै यो त सुन चाँदी भनेको त यो अनुत्पादक क्षेत्र हो, यसमा धेरै हामीले टाउको दुखाउनु हुँदैन भनेर त्यो फाइलहरूलाई नै नहेरिदिने यस्ता किसिमका समस्याहरूको कारणले गर्दाखेरि पनि हाम्रा कुराहरू चाहिँ सुनवाई नभएर समाधान नभएको हो। मन्त्रीज्यूले चासो राख्नु भएको छ। अब उहाँले अलिक इनिसिएटिभ लिएर चाहिँ यो व्यावसायिक हितको लागि म पनि केही गर्छु, ल आउनुहोस् मन्त्रालयमा भन्नुभएको छ। अब आगामी दिनमा हाम्रा समस्याहरू लिएर जानेछौँ र कसरी हुन्छ हाम्रो समस्याको समाधानमा लाग्नेछौँ।